गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेको संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको पदाधिकारी बैठक सोमबार बस्यो। कांग्रेस संसदीय दलका नेता तथा सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले मंगलबारसम्म गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति नबने संसद चल्न नदिने निष्कर्ष निकालेको छ। बैठकमा सहभागी भएका नेताहरूले सहकारी घोटाला प्रकरणमा जोडिएका गृहमन्त्री रवि उप छानबिन समिति नबने कांग्रेसले संसदमा खरो भएर उत्रिने चेतावनी दिए, अर्थात् संसद चल्नै नदिने सहमति भएको दावी गरे।
छानबिनका निम्ति निर्दोष छु भन्नेहरू किन तयार नहुनु भएको त? निर्दोष भए त झन् छानबिन गरेर निर्दोष साबित हुनु राम्रो हुन्छ नि। त्यसैले निर्दोष नभएको अवस्थामा छानबिन समिति बनाउन किन अप्ठ्यारो भयो? त्यसकारण छानबिन समिति नयाँ कुरा गरेको होइन, हामीले पूर्वाग्रह राखेको होइन। त्यसैले नेपाली कङ्ग्रेस छानबिन समिति निर्माण गर्ने अडानबाट पछि हटेको छैन र हट्दैन।
कांग्रेसले एक महिनादेखि गृहमन्त्री रवि जोडिएको सहकारी घोटाला प्रकरणमा छानबिन समितिको माग गर्दै संसद अवरोध गरिरहेको हो। कांग्रेसले संसद अवरोध गर्नेदेखि गृहमन्त्री रविलाई संसदमा बोल्न समेत दिएको छैन। साथै यही मुद्दालाई केन्द्रमा राखेर नयाँ बजेटको छलफल समेत प्रभावित पार्ने कांग्रेसको रणनीति रहेको छ। बरु संसदीय समितिमा आएर जवाब दिन कांग्रेसले गृहमन्त्री रविलाई आग्रह गरिरहेको छ। सोमबारै सभामुख देवराज घिमिरेले बोलाएको दलका नेताहरूको बैठकमा समेत कांग्रेसले आफ्नो अडानलाई कायम राखेको छ। यसले मंगलबार बस्ने प्रतिनिधि सभाको बैठक प्रभावित बन्ने पक्का भएको छ।
अहिलेसम्म हामीले सदाशयतापूर्वक प्रस्तुत भएका छौँ, आफ्नो माग निरन्तर राखेका छौँ र संसदलाई हामीले अवरोध गरेका छैनौँ। तर सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भयो भने त्यसको जिम्मेवारी सरकारले लिनु।
गृहमन्त्री रवि भने संसदीय समितिमा नभई संसदको रोस्ट्रमबाटै बोल्न दिन अनुनय विनय गरिरहेका छन्। त्यति मात्रै होइन, गृहमन्त्री रविले आफूलाई संसदमा बोल्न दिए 9 मिनेटमा दुधको दुध पानीको पानी गर्ने चेतावनी दिँदै आएका छन्।
मैले जवाफ दिन पाऊँ भनेर भनेको छु। मैले अब सभामुखले रुलिङ गर्नुभयो भने गृहमन्त्रीका रूपमा मलाई ममाथि उठेका प्रश्नहरूको जवाफ दिने त होला नि सदनमा त, होइन? बन्द गर्ने नगरेर चलन नदिने भन्ने अब त्यो प्रतिपक्षको त्यो अधिकार पनि होला सदनमा, त्यो अधिकारको म सम्मान पनि गर्छु। लोकतन्त्रले दिएको संसदीय अभ्यासको एउटा अभ्यास पनि हो, तर कानुनै पास गर्न नदिने भन्ने तहको कुरा त राम्रो होइन। तर जवाफ प्रधानमन्त्रीले जवाफ दिने कुरा तय भएको छ, सभामुखले रुलिङ गरिसक्नु भएको छ, 6 गते प्रधानमन्त्रीले जवाफ दिँदै हुनुहुन्छ। अब मलाई सभामुखले रुलिङ भएको एक क्षणमा 9 मिनट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गरिदिन्छु। 9 मिनट 18 सेकेन्ड।
यता सत्तारूढ दलका नेताहरूले भने लामिछाने मुछिएको प्रकरणमा सत्य तथ्य प्रमाण बिनै संसदीय छानबिन समिति गठन गर्न नसकिनेमा एकमत देखिएका छन्। अर्थात् सत्तारूढ दलहरूले गृहमन्त्री रविको बचाउ गरेका हुन्।
जे विषय उठाइरहनु भएको छ त्यो कुनै तथ्य र प्रमाणमा आधारित छैन। राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन, हामीले प्रश्न भनेका छौँ। र आजको हाम्रो तर्फबाट हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्। यो विषयमा प्रमुख प्रतिपक्षले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन।
अहिले त यो विषयवस्तु आएकै छैन। हामी सदनका समग्र गतिविधिहरूलाई अगाडि बढाउँछौँ, कार्यतालिका अनुसार नै अगाडि बढ्ने हुन्छ, एउटा कुरा। अर्को कुरो, उहाँहरूले जसरी संसदीय छानबिन समिति बनाउने भनेर भन्नुभएको छ त्यो सम्भव छैन। प्रमुख प्रतिपक्षले उठायो त्यो सही छैन। त्यस कारणले सदन त हामीले कार्यतालिका बनाएर अगाडि बढाएको छौँ।
यो बाल हट जस्तो यो विषयवस्तु के, तथ्य के, सत्य के, मिथ्या आरोप लागेको भरमा समिति नै चाहिन्छ भन्ने यो एउटा कुटिल चाल हो, जसले जुन व्यक्तिले यो देशको सबैभन्दा मतभार लिएर आज सार्वभौम संसदमा आएको छ र ऊ आफैमा एउटा सार्वभौम सांसद हो, त्यो व्यक्तिमाथि मिथ्या आरोपको भरमा उसका राजनीतिक, सामाजिक र आर्थिक अधिकारहरू, मानवाधिकार खारेज गर्ने कुरा जुन नेपाली काङ्ग्रेस जस्तो एउटा लामो लोकतान्त्रिक अभ्यासको इतिहास भएको पार्टीले जुन गर्छ त्यो रासोपाले स्वीकार्दैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको धार परिवर्तन गरेपछि प्रतिपक्षी बेन्चमा पुगेको कांग्रेस गृहमन्त्री रविकै राजीनामालाई प्रमुख विषय बनाएर संसद अवरोधको खेलमा लागिरहेको हो। कांग्रेसले संसद बैठक अवरोध गर्दा संसदीय काम कारबाही समेत अन्यलमा पर्ने गरेका छन्।
साथै महत्त्वपूर्ण विधेयक ओझेलमा पर्ने गरेका छन्। कानुन निर्माण र जनताका सवालको बहसमा समेत अवरोध पैदा भएको छ, जबकि संसदलाई जनताको थलो भन्ने गरिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।